तर हाम्रो समस्या के हुन्छ भने हामी उही सानो आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेर हिजो आन्दोलन गऱ्यौँ हामीले 7 सालदेखि राणातन्त्र फ्याँक्यौँ, पछि पञ्चायत व्यवस्था फ्याँक्यौँ, पछि राजतन्त्र फ्याँक्ने सङ्घर्षहरू गऱ्यौँ र अहिले हामी एउटा नयाँ चरणमा प्रवेश गरिसक्यौँ। तर मेरा समकक्षी साथीहरूप्रति मलाई बडो दिक्क लाग्छ, उहाँले परिस्थिति फेरिसक्यो, हाम्रो एजेन्डा फेरिसके, छरछिमेक फेरिसक्यो, विश्व परिस्थिति फेरिसकेको छ। तर हाम्रो यति बेलाको मुख्य कारोबार भनेको चाहिँ छिटोभन्दा छिटो विकास समृद्धि नै ल्याउने हो। तर यसमा हुँदाहुँदै थियो त भन्न थाल्नु सबैले समृद्धि समृद्धि, तर त्यो समृद्धि हो कि आउँछ कसरी भनेर मात्रै आउँछ कि त्यसको निम्ति खास त्यहाँका नियमहरू बुझ्नुपर्छ र यी अर्थतन्त्रका विभिन्न क्षेत्रहरू छन् त्यसको सन्तुलन मिलाउनुपर्छ भन्ने कुरा मुख्य नेतृत्वले नबुझिदिएपछि पहिलो कुरा त समाज राज्य भनेको विभिन्न आर्थिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको समूहहरूको योगदानले त्यो बनेको हुन्छ। प्राथमिक क्षेत्र कृषि क्षेत्र, द्वितीयक क्षेत्र औद्योगिक क्षेत्र र तृतीयक क्षेत्र सेवा क्षेत्र, मूलतः तीन क्षेत्र मानिन्छ। तर एउटा सधैँ समस्या चाहिँ कहाँ हो भने यी तिनवटा क्षेत्रको उचित सन्तुलन मिलाउन जसले जान्दछ त्यसले नै विकास र समृद्धि ल्याउँछ। अब हामी कहाँ चाहिँ बडो उद्वेग लाग्दो अवस्था के छ भने यसका आधारभूत नियम र आफ्नो देशको विकासको जुन सापेक्षता छ, छिमेक छरछिमेकमा आएको जुन परिवर्तन छ, अन्तर्राष्ट्रिय परिस्थिति छ, त्यसलाई आकलन गरेर अर्थतन्त्रका यी क्षेत्रको बिचमा कसरी सन्तुलन मिलाउने र हाम्रो तुलनात्मक लाभ प्रतिस्पर्धी लाभ कुन हो भन्ने छुट्याएर अगाडि बढ्ने कुरातिर जानुपर्ने। सिद्धान्त त सबैले भन्छन्, तर अरू तपाईँहरूले त भन्नुहुन्छ। मेरो सङ्केत कता छ भने राज्यको नेतृत्व गर्ने भनेको राजनीतिले हो। राजनीति भनेको चाहिँ राजनीतिक दल र तिनका नेताहरूले गर्ने हो। तर हाम्रो समस्या के हुन्छ भने हामी उही सानो आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेर हिजो आन्दोलन गऱ्यौँ हामीले 7 सालदेखि राणातन्त्र फ्याँक्यौँ, पछि पञ्चायत व्यवस्था फ्याँक्यौँ, पछि राजतन्त्र फ्याँक्ने सङ्घर्षहरू गऱ्यौँ र अहिले हामी एउटा नयाँ चरणमा प्रवेश गरिसक्यौँ। तर मेरा समकक्षी साथीहरूप्रति मलाई बडो दिक्क लाग्छ, उहाँले परिस्थिति फेरिसक्यो, हाम्रो एजेन्डा फेरिसके, छरछिमेक फेरिसक्यो, विश्व परिस्थिति फेरिसकेको छ। तर हाम्रो यति बेलाको मुख्य कारोबार भनेको चाहिँ छिटोभन्दा छिटो विकास समृद्धि नै ल्याउने हो। तर यसमा हुँदाहुँदै थियो त भन्न थाल्नु सबैले समृद्धि समृद्धि, तर त्यो समृद्धि हो कि आउँछ कसरी भनेर मात्रै आउँछ कि त्यसको निम्ति खास त्यहाँका नियमहरू बुझ्नुपर्छ र यी अर्थतन्त्रका विभिन्न क्षेत्रहरू छन् त्यसको सन्तुलन मिलाउनुपर्छ भन्ने कुरा मुख्य नेतृत्वले नबुझिदिएपछि अब हाम्रो कृष्णजी जस्ता अब अत्यन्तै सक्षम मान्छेहरू हुनुहुन्छ। अर्थ मन्त्रालयमा म छँदाखेरि आएको परिणाम मेरो कारणले गर्दा मात्रै, मैले त खालि उहाँलाई हौसला दिएको मात्रै, ल गर्नुहोस्, राम्रो गर्नुहोस्, यसो गर्नुहोस्, यो परिणाम निकाल्नुहोस्, गर्ने तपाईँहरूले हो भन्थेँ म कि। त्यसो गरेपछि हाम्रो सबै क्षेत्रमा ब्युरोक्रेसीमा एकदम क्षमतावान मान्छेहरू हुनुहुन्छ। इन्जिनियरिङको क्षेत्रमा पनि हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, आर्थिक क्षेत्रमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ। तर राजनीतिक नेतृत्वले चाहिँ आफूले जान्ने पल्टेर सबै थोक जानेको छु भन्ने र अनि बिगार्ने होइन। जसले जानेको छ त्यो कसले जानेको छ बुझ्ने र जानेको मान्छेले यसरी गर्नुहोस्, यो परिणाम मलाई यो परिणाम चाहियो ल्याउनुहोस् भन्ने हो। र त्यो भनेको अहिलेको नेपालमा विकास र समृद्धिका जुन कुराहरू छन् त्यो भनेको यी तिनवटा क्षेत्रहरूको चाहिँ उचित सन्तुलन मिलाउने र अहिले पनि निर्वाहमुखी कृषिको जुन देशमा एउटा बाहुल्य छ त्यसमा रोजगारी नपाएर ठुलो जनसङ्ख्या विदेशतिर पलायन भएर रिमिटेन्सको पैसा लिएको छ। अर्थतन्त्रै धानेको भन्नुहुन्छ भने मेरो बुझाइ सोझो लाटो भाषामा के हो भने एउटा त खोरिए फाँडेर चाहिँ यानि कि ढिँडो फाँडो खाएर बस्ने जुन जनता छ त्यो ठुलो सङ्ख्या छ। यहाँ हामी त यहाँ तडकबाट हामी सहरीलाई मात्रै नठानु, म त निरन्तर गाउँमा गइराखेको हुन्छु, त्यसले चाहिँ आफ्नो चाहिँ गुजारा गरिरहेको छ। एउटा चाहिँ ठुलो जनसङ्ख्यालाई हामीले पाल्नै परेको छैन। र तपाईँहरू बन्द व्यापारमा किन भएन भनेर म त्यहाँ अलि पछाडि आउँछु। अब त्यो त ठुलो जनसङ्ख्या त गरिबीकै दुष्क्रम फसेर बसिरहेको छ, त्यो आफै पालिएस्, त्यसलाई राज्य पनि चाहिएको छैन, केही पनि चाहिएको छैन, आफै चलिरहेको छ। हजारौँ वर्षदेखि बाबुबाजेले जे गरेका थिए एउटा तब्का त्यसरी बसेको छ। अर्को त्यसबाट रोजगारी नपाइसकेपछि त्यही कृषि क्षेत्रबाट निस्किएको जुन युवाहरूको जनसङ्ख्या हो त्यो यहाँ हामीले रोजगारी दिन नसकेर विदेशतिर गएको छ र त्यसले जुन 70-80 लाखको सङ्ख्यामा जुन गएको छ, भारततिरको त हामीसँग सङ्ख्यै छैन, त्यसले चाहिँ 9-10 खर्ब रुपियाँ भन्नु त हाम्रो बजेटमा 16-17 खर्बको छ, त्यसको चाहिँ आधा अथवा जिडिपी कति 40-44 खर्ब कति पुगेको छ, त्यसको एक चौथाइ त त्यो बिचरा युवाहरूले ल्याएका छन्। भने दोस्रो हाम्रो चाहिँ एनैकन हामी धानिएको त्यसले हो। तेस्रो र तपाईँ हामी जुन ठुला अलिकति टाठा बाठा भन्ने छ राजनीतिक क्षेत्रका एउटा भुइँफट्टा जुन एउटा वर्ग छ, अहिले आसेपासे पुँजीवाद पनि जुन भनिन्छ, त्यसले चाहिँ यही पैसाको चाहिँ जुन राजस्व तपाईँले तिर्नुहुन्छ त्यसैको अलिकति हेराफेरी गर्ने र यी जनताको नाममा चाहिँ जो विदेशबाट अलिकति सहयोगहरू हाम्रो आउँछ त्यसैको हेराफेरी गरेर चाहिँ एउटा ठुलो चाहिँ मान्छे भुँडी पल्टाएर चाहिँ बसिरहेको छ भने यस्तो जुन देशको अवस्था छ यसलाई फेर्ने हो भने चले चल्ता तरिकाले हुँदैन। गम्भीर ढङ्गले नै हामीले हस्तक्षेप गर्नुपर्छ र त्यसको निम्ति गफ गरेर होइन, गुटी हाँकेर होइन, जुन क्षमता उद्यमी व्यवसायीहरूसँग तपाईँहरूसँग व्यावहारिक अनुभव छ, हाम्रा प्रसारण क्षेत्रमा रहेका विज्ञहरू, विश्वविद्यालय लगायतका क्षेत्रमा भएका चाहिँ विज्ञहरू हुनुहुन्छ, विदेशतिर गएर एनआरएनमा काम गरेर आएका मान्छेहरू पनि ठुलो एउटा अनुभव छ। ती सबैको सिप ज्ञान र अनुभवलाई हामीले चाहिँ ठिक ढङ्गले सदुपयोग गरेर अगाडि लान सक्ने हो भने देश समृद्ध बन्न सक्छ। त्यसैले मुख्य कुरा भनेको राजनीतिक नेतृत्वकै भिजन, दृष्टिदोषको समस्याले यो हाम्रो भइरहेको छ र मैले पनि त्यही समूहको एउटा प्रतिनिधि हुनुको नाताले मैले आत्मलोचक भएर मेरो हिस्साको चाहिँ दोष मैले लिनै पर्छ। त्यसले मैले पहिलो कुरा यो भन्नु तपाईँहरूलाई चाहेँ। अब अरू केही कुराहरू तपाईँले जुन राख्नुभएको छ त्यसमा मेरो एउटा भनाइ के छ भने उद्यमी व्यवसायी साथीहरू, तपाईँहरूको पनि यो यी क्षेत्रहरूको बिचमा हामी सबैको चाहिँ भूमिका हुन्छ। हामी एउटा समस्या कहाँ हुन्छ भने व्यापारीले व्यापारको मात्रै समस्या देख्छ, ब्याङ्किङ सेक्टरकाले ब्याङ्किङको मात्रै समस्या देखिरहेछ, उद्यम व्यवसायले उसको मात्रै समस्या देखिरहेछ, कृषिवालाले आफ्नो देखिरहेछ। त्यसो गरेर होइन, हामी सबै मिल्नुपर्छ। हामी सबै आखिर अर्थतन्त्र, अहिलेको आधुनिक अर्थतन्त्र भनेको त एक्सचेन्ज इकोनोमी हो नि। हामीले एक्लै एउटा सेक्टरले उत्पादन गरेको अर्काले उपभोग गर्छ र ब्याकवर्ड फरवर्ड जुन लिङ्केज हुन्छ त्यसको आधारमा प्रत्येकले प्रत्येकले सघाइरहेको हुन्छ। त्यसैले जसरी हाम्रो एउटा शरीर, म पूर्ण शरीर चाहिँ हात खुट्टा आँखा कान नाक मुखले मान्छेको शरीर छ, त्यो एउटा आँखा फुट्यो भने त म त एउटा आँखा राम्रो देख्दिनँ नि, एउटा खुट्टा भाँचियो भने त राम्रो हिँड्न सक्दिनँ, एउटा हात भाँचियो भने राम्रो लेख्न सक्दिनँ। त्यसैले अर्थतन्त्र पनि एउटा कमजोर भयो भने त्यो अपाङ्ग बन्न सक्छ। त्यसैले सबै क्षेत्रको सन्तुलित एउटा खालको विकास र सबैको भूमिका हुन्छ भन्ने पहिले बुझ्नु पर्यो। र खास गरी अहिलेको जुन औद्योगिक एउटा पुँजीवादी विकासको चरणमा अहिले हामी छौँ, यति बेला वित्तीय पुँजी, व्यापारिक पुँजी र औद्योगिक पुँजी बिचको सन्तुलन चाहिँ मिल्नुपर्छ। अब वित्तीय पुँजी ब्याङ्किङ छ, उसले आफ्नो मात्रै चाहिँ हेर्न खोज्ने, उसले अब सबैलाई थाहा छ हाम्रो झन्डै 40 खर्बभन्दा बढी ब्याङ्कमा छ र सीमित 1-2 सय घरानाले मात्रै त्यो चाहिँ पैसाको चाहिँ लाभ चाहिँ लिइरहेछन् भने उहाँहरूको कुरा सुन्नु, फेरि उहाँहरूकै लाई पनि समस्या परेको जस्तो लाग्छ। म एक रिसाउनु पनि भयो अस्ति अर्थ समिति अलिकति भने तपाईँले त्यसो बढी भनिदिनु भयो भने बढी भने होइन, तर तपाईँहरू त अरूको तुलनामा अलि सापेक्ष ढङ्गले हुनुहुन्छ, तपाईँको समस्या नु भने मैले। अब तपाईँहरू जुन व्यापारिक क्षेत्रका साथीहरू हुनुहुन्छ, तपाईँहरूको पनि आफ्नो समस्या छ, अर्को पक्षले भन्छ यिनले यताको माल उता मात्रै लिएर आएको छ, खास उत्पादन सहयोग चाहिँ गर्दैन, त्यसैले चाहिँ गर्दा राजस्व त हो, त्यही पनि यताउति फेरि गर्छ, न्यून बीजीकरण आदि आदि गरेर चाहिँ यताउति गर्छन् भनेर फेरि दोष जति तपाईँहरू व्यापारीलाई दिने पनि एउटा तब्का छ। हो, कुनै बेला त म त्यो पक्षमा छैन, किनकि अर्थतन्त्रको विकासमा यो जुन पुलको काम चाहिँ तपाईँ व्यापारिक पुँजीले गर्छ। हिजो प्रारम्भिक अवस्थामा पनि काठमाडौँ किन विकसित भयो, अर्को चाहिँ हुम्ला किन भएन, अथवा चाहिँ हाम्रो चाहिँ अर्को भोजपुर किन भएन, काठमाडौँ किन भयो भने यो भारत र चीन बिचको, तिब्बत बिचको जुन व्यापारिक केन्द्र, एन्टरप्राइज ट्रेड मध्यस्थ व्यापारको जुन केन्द्र थियो, त्यसैबाट नै हामीले धन आर्जन गरेर यो चाहिँ हाम्रो काठमाडौँको सभ्यता हामीले विकास गरे। त्यसैले चाहिँ यो व्यापारिक पुँजी भनेकै त्यो दोहनकारी हुन्छ, यसले केही योगदान गर्दैन भन्ने कुरा सत्य होइन। उसको आफ्नो भूमिका हुन्छ र यसले अर्थतन्त्रका विभिन्न सेक्टरलाई जोड्ने काम गर्छ। त्यस अर्थमा तपाईँहरूको पनि उचित मूल्याङ्कन र सम्मान हुनुपर्छ र त्यसको निम्ति चाहिँ राज्यले अनावश्यक ढङ्गले चाहिँ अलिकति दोष दिने, तपाईँहरूलाई यो भन्सारमा पनि अलिकति चाहिँ सही ढङ्गले नीतिहरू नबनाइदिने र अनावश्यक ढङ्गले दुःख दिने प्रवृत्ति र खास गरी चीन र भारतसँग जुन हाम्रा नाकाहरूबाट चाहिँ हामीले आयात निर्यात व्यापार गर्छौँ त्यहाँ पनि अप्ठ्याराहरू छन् भन्ने कुरा मैले बुझेको छु। बिहान मात्रै मैले भन्दै थिएँ, हामी नेपालीहरूको बानी कस्तो छ भने भारत, चीन, अमेरिका तिनवटा शक्तिहरूको जुन खालको खिचतानी नेपालमा बनेको छ, यी तिनटै शक्तिसँग सन्तुलन नमिलाइकन नेपाल बन्दैन। त्यति बुझ्दा बुझ्दै पनि हामीलाई चाहिँ एउटा हिजोको शीतयुद्धकालीन यस्तो धङ्धगी छ, एउटाले एउटालाई समात्या छ, एकापट्टि पानी पऱ्यो भने यहाँ छाता ओढेको छ, अर्कोले अर्कोतिर पानी पऱ्यो छाता ओढेको छ, अनि हामी त्यसमा फसिरहेका छौँ। म बिहान मात्रै हेर्दै थिएँ, अब चीन त हाम्रो अत्यन्त ठुलो मित्र शक्ति मान्छौँ हामी सबैले, उसले हो इतिहासदेखि हामीलाई खास दुःख पनि त्यति दिएको चाहिँ छैन, हामीले त अर्कालाई बढी बढी गाली गर्छौँ। तर यसो हेरेँ बिहान म अर्थ यसो चाहिँ केलाएर हेर्दै थिएँ, हाम्रो सबभन्दा बढी व्यापारिक त आयात छ, निर्यात त केही पनि नै। निर्यातमा हेर्दाखेरि त बरु हामीले भारततिर पहिलो, अमेरिका दोस्रो, जर्मनी तेस्रो, बेलायत चौथो आदि आदि, अरू त अरू टर्की पाँचौँतिर छ कि निर्यात गर्ने, यत्रो ठुलो छिमेकी छ, त्यता पनि हाम्रो निर्यातै छैन। त्यो आयात गर्ने कुराको पनि अब तपाईँले यहाँ भनिसक्नुभयो, त्यहाँ एउटा चाहिँ उसमा सिमानामा चाहिँ 22 किलोमिटर चाहिँ तपाईँले ढुवानी चाहिँ अर्को ढङ्गले महँगो गर्नु परिसकेपछि त स्वतः तपाईँको लगानी लागत बढिहाल्यो नि, अनि तपाईँले कसरी चाहिँ मुनाफा चाहिँ आर्जन गर्न सक्नुहुन्छ भने यस्ता कुरा त हामीले चाहिँ राम्रोसँग बसेर मिलाउन सकिन्छ नि। खोइ हाम्रो ध्यान पुग्यो, महान मित्र हो भनेर हामी बसेर मित्र हो, कसैसँग सम्बन्ध नबिगार्यौँ, तर मित्रसँग त मित्रको ढङ्गले कुराकानी गरी हल गर्न सकिन्छ नि। यो हाम्रो ढङ्ग नपुगेको, ध्यान नपुगेको मात्रै विषय हो। त्यसैले यी छिमेकीहरू सबैसँग कसैलाई पनि नचिडाइकन हाम्रो हितमा काम चाहिँ गर्नुपर्छ। त्यसैले तपाईँहरूलाई समस्या जुन परेको छ यसमा चाहिँ मैले आफ्नो तर्फबाट सक्दो म तपाईँहरूलाई चाहिँ सहयोग चाहिँ गर्छु। र अब अर्को एउटा विषय चाहिँ मैले भन्न खोजेको विषय के छ भने हामी सबैले एकले अर्कालाई दोष दिएर उम्किने काम नगरौँ। अहिले हामी जुन समस्या हामी परिरहेका छौँ, किनकि त्यो शरीरमा नै रोग भयो भने जतिसुकै पनि एउटा अङ्गको उपचार गरेर मात्रै पुग्दैन, एकापट्टिको अलिकति विषयको अवस्था हुन्छ, अर्कोपट्टि रोग निस्कन्छ। त्यसले हाम्रो अर्थतन्त्रको अवस्था हुनुको पछाडि केही संरचनात्मक हाम्रा समस्या छन्, त्यो हाम्रो हल भएको छैन। हुन त तपाईँहरू भन्नु तिमीहरूले उधुम मचायो, माओवादी जन त्यो कालमा त्यत्रो विध्वंस मचायो, त्यसले त पछाडि पऱ्यो भन्छ मान्छेहरूले, त्यो होइन। हेर्नुहोस्, क्रान्ति भनेको बडो निर्मम हुन्छ। 7 साल पनि भएकै हो, 7 सालको कुरा बिर्सेर मात्रै 7 साल चाहिँ केही भएको थिएन भन्नुहुन्छ, त्यहाँदेखि ठुलो भयङ्कर लडाइँ भएकै हो, त्यो अन्यत्र भएको पनि हामी कहाँ पछिल्लो भएको हुनाले तपाईँलाई त्यस्तो लागेको हो। तर त्यो के थियो, पुरानो संरचना जो विकासको बाधक थियो त्यसलाई फेर्नको निम्ति जनताले गरेको एउटा विद्रोह मात्रै त्यो थियो। तर अब त अर्को ठाउँमा हामी पुगिसक्यौँ। त्यसो भएको हुनाले त्यसको लक्ष्य के थियो भने यो जुन विकासका बाधक पुराना संरचना थियो त्यसलाई फेर्न भनेर राजतन्त्र लगायतका अत्यन्त सामान्यवादी त निरङ्कुश र केही परिवारले मात्रै लाभ लिने जुन संरचना थियो त्यो हामीले फेर्नै पर्छ। त्यो बेठिक भयो कि भन्नेतिर म कति सहमत छैन, तपाईँ भ्रममा नपर्नु होला। तर समस्या के हो भने त्यो अझ पुरा भएन। समस्या यो हो कि क्रान्ति पुरा भएन, संरचनात्मक समस्या अहिले पनि बाँकी छन्। हाम्रो चाहिँ राज्यका विभिन्न अङ्गहरू हुन्, ब्युरोक्रेसी दिल्ली, सुरक्षा अङ्ग, न्यायालय लगायतका जुन यस्ता झन्झटिला हाम्रा यस्ता प्रक्रिया पुरानै खालका छन् र हाम्रो मानसिकता पनि उद्यमशीलता मैत्री त छैन। अहिले पनि अलिकति पढी लेख्यो भने जागिरै खाने, व्यवसाय गर्ने भन्ने त लाग्दैन। अहिले पनि हाम्रो भल्लो पर केही दशक यता मान्छे लागेको छ, नत्र चाहिँ व्यवसायलाई सिकाउने, त्यो अन्टरप्रेनरसिप सिकाउने भन्ने नै हाम्रो चाहिँ छैन। त्यो कारणले गर्दा संरचनात्मक हाम्रो एउटा राजनीतिक आर्थिक संरचनाका समस्या त एकापट्टि छँदैछन् भने हाम्रो चिन्तनमा संस्कारमा पनि त्यो समस्या छ। अहिले पनि उद्यमशीलतामा लागेर त्यहाँबाट बढी चाहिँ मुनाफा आउँछ, जागिर खाएर चाहिँ 50,000को जागिर खानुभन्दा राम्रो बन्द व्यापार उद्योग धन्दा गर्दा चाहिँ लाखौँको आम्दानी हुन्छ भन्ने धेरै मान्छेलाई थाहा छैन र ढङ्ग नपुर्याइकन हामी चाहिँ एउटाले मोमो पसल राख्यो सबैले राख्छ भने जस्तो एउटाले जे गर्यो अर्कोले पनि त्यही गर्छ, नयाँ नयाँ कुरातिर चाहिँ जाने, नयाँ इनोभेसन गर्ने, एक्सपेरिमेन्ट गर्ने त्यो कल्चर पनि हाम्रो विकास भएको छैन। मैले भन्न खोजेको कहाँनिर हो भने यो संरचनात्मक परिवर्तन, राजनीतिक त अलिकति परिवर्तन भयो, तर आर्थिक, प्रशासनिक, सुरक्षा, सामाजिक र सांस्कृतिक हाम्रो चेतनाको त्यो परिवर्तन अझै पनि चाहिँ भइसकेको चाहिँ छैन। त्यो कारणले गर्दाखेरि पनि हामी अर्थतन्त्रमा अलिकति पछाडि छौँ। त्यसैले मेरो तपाईँहरूसँग खास गरी यो व्यापार क्षेत्र, निर्यात आयात व्यापार क्षेत्रसँग जोडिएका साथीहरू मेरो आग्रह के हो भने जबसम्म देश चाहिँ गरिब हुन्छ त्यसले तपाईँले ल्याएको सामानलाई खपत गर्ने, उपभोग गर्ने डिमान्ड हुनु पऱ्यो नि त। त्यहाँ त सप्लाई मात्रै भएर त भएन, डिमान्ड पनि हुनु पऱ्यो, उसको चाहिँ क्षमता पनि बढ्नु पऱ्यो। त्यसो गरेर पृथ्वीनारायण शाहले प्रजा मोटा भए दरबार बलियो हुन्छ भने जनता मोटा भयो भने तपाईँहरू पनि व्यापार फस्टाउँछ। त्यसले गरिबी हटाउन सकियो भने चाहिँ देश समृद्ध भयो भने उसको डिमान्ड बढ्छ र तपाईँको व्यापार पनि बढ्छ, तपाईँको मुनाफा पनि बढ्छ। तर आम रूपमा गरिबी भइराख्यो भने कसले किन्छ तपाईँसँग? गरिब जनताले के सामान किन्छ तपाईँको? त्यस हिसाबले पनि यो अन्तर समेट्छ मैले चाहिँ भन्न खोजेको हो। त्यसैले यी कुराहरूलाई आरोप प्रत्यारोप दोषारोपण भन्दा पनि तपाईँ हामी सबै मिलेर चाहिँ अगाडि बढौँ। सबैको आफ्नो आफ्नो चाहिँ भूमिका छ। म चाहिँ कमसेकम आफूलाई अलिकति यो अनुभवबाट सिक्दै थोरै त्यो दिशातिर उन्मुख हुने कोसिस म गरिरहेको छु। उत्पाद धेरै गर्न त नसकिएला, तर मेरो बुझाइ के छ भने तपाईँ हामी सबैले यो समयको बदलिँदो चक्रलाई ठिक ढङ्गले बुझ्यौँ र छरछिमेकको जुन ठुलो परिवर्तन आएको छ, भारत र चीन ठुला अर्थतन्त्रको रूपमा जुन उदय भइरहेका छन् तिनको मूल्य श्रृङ्खलासँग जोडिएर हामीले काम गर्न जान्यौँ भने नेपाल साँच्चै नै समृद्ध बन्छ। केही दशकभित्र चाहिँ नेपाल विश्वको चाहिँ एउटा सम्पन्न देशमध्ये बन्ने सम्भावना छ। तर दुर्भाग्य चाहिँ के हो भने फेरि हाम्रो छाँटकाँट चाहिँ त्यति गतिलो चाहिँ छैन, जुन हाम्रो चाहिँ आफ्नै राजनीतिक कुकुर बिरालो झगडा जस्तोमा हामी अल्झिरहेका छौँ, त्यसमा चाहिँ समस्या छ। तर यो लामो त्यही ढङ्गले रहन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरू सबै खास गरी उद्यम व्यवसाय क्षेत्रका, आर्थिक क्षेत्रका मानिसहरूले पनि अब अलिकति हतपत अगाडि आएर तपाईँहरूले घसिजाउनु चाहिँ पर्छ। विभिन्न देशमा तपाईँले हेर्नुभयो भने अब राजनीतिक परम्परागत खालको राजनीति छैन। अब त उद्यम व्यवसायतिर जोडिएका मान्छेहरू, विज्ञान र प्रविधिसँग जोडिएका मान्छेहरूले आएर चाहिँ देशको चाहिँ नेतृत्व गरिरहेको अवस्था छ। त्यसैले तपाईँहरूले यो राजनीतिलाई पनि ध्यान दिनुपर्छ। अन्त्य त मूलमा राजनीति हुन्छ। त्यसैले चाहिँ केही दशकभित्र म फेरि यो परिस्थिति बदलिएर एउटा उपयुक्त अवसर चाहिँ बन्छ र तपाईँ हामी सबै मिलेर अगाडि जान सक्यौँ भने नेपाल बन्छ। त्यो दिशातिर लाग्न यहाँहरू सबैको चाहिँ ध्यान पुगोस् र तपाईँको राष्ट्रिय व्यापार सङ्घ जुन छ यसले मूलत मैले बुझेअनुसार यो निर्यात आयात निर्यात व्यापारको क्षेत्रमा जुन काम गर्छ त्यसमा तपाईँले ध्यान दिनुहोस्। र खास गरी अहिले हाम्रो चाहिँ निर्यात चाहिँ अत्यन्त न्यून र आयात मात्रै बढी, झन्डै 12-13 गुणाले चाहिँ हाम्रो चाहिँ आयात बढी निर्यात कम भएको जुन अवस्था छ त्यस्तो मात्रै भइराख्यो भने चाहिँ फेरि अब देशको व्यापार त गर्नुपर्छ, फेरि सबै कुरो यहीँ उत्पादन गर्ने भन्ने जमाना त छैन। म त्यो भन्ने सेल्फ रिलायन्ट इकोनोमी त हुँदैन, यो त इन्टरडिपेन्डेन्ट इकोनोमी हो, आत्मनिर्भर अर्थतन्त्र होइन, अन्तर निर्भर अर्थतन्त्र नै हो। तैपनि हाम्रो यति ठुलो ग्याप आयात र निर्यातको भइराख्यो भने चाहिँ फेरि चाहिँ देश चाहिँ बन्दैन, अर्थात् जनता धनी हुँदैन, देश धनी नभएपछि तपाईँको व्यापार पनि बढ्दैन। त्यस हिसाबले यो दिशालाई पनि कसरी अगाडि बढाउने भनेर हामी सोचौँ, तपाईँ हामी सबै सोच्यौँ भने देश बन्छ। यसैको निम्ति तपाईँहरूसँग हार्दिक आग्रह गर्दै अब अहिले जुन साथीहरूले बिदा लिनुभएको छ उहाँलाई धन्यवाद र जो साथीले नयाँ जिम्मेवारी वहन गर्दै हुनुहुन्छ उहाँहरूलाई हार्दिक शुभकामना म व्यक्त गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।